ल अहिले हामी धनकुटा होइन यो कि सुनसरी हो? धनकुटा होइन?
फोटो मात्रै खिच हौ।
ल यो धनकुटा जिल्ला हो यो। एकदमै अहिले हामी यहाँ शिवजट्टा भन्ने ठाउँमा छौँ।
फोटो खिच न।
अहिले यहाँ हाम्रो जीवन प्रकाश शर्मा दाई हुनुहुन्छ, उदय कुरुङवाङ काका हुनुहुन्छ, यता विनोद आङबाङ भाइ हुनुहुन्छ। उहाँहरू एकदमै टुरिस्टको स्टाइलमा उहाँहरू घुम्न आउनुभएको छ यहाँ।
सेवारो।
उहाँले तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो हाम्रो गाउँमा आइदिनु भएकोमा। एक दुई शब्द राखिदिनु हुन म जीवन प्रकाश शर्मालाई म हार्दिक अनुरोध गर्दछु।
छ एकछिन लागेको छ क्या यसले। एकछिन केही खाएपछि हामी बोल्छौँ।
आइसक्यो क्या? ल उहाँ नबोल्ने भनिसकेपछि मेरो आदरणीय काका उदय कुरुङवाङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
मेरो पनि भाग यहाँ दाइले बनाउनु अगाडि।
धन्यवाद हाम्रा भतिज, प्यारो भतिज आइन्द्र कुरुङवाङजी। अब यहाँ चाहिँ हामी विशेष गरेर यहाँ भिजिटकै लागि आएको हो, तर मौसम चाहिँ एकदम भने जस्तै राम्रो छ क्या। अघि चाहिँ घाम लागेको थियो, अहिले हुस्सु लागिरहेछ, रमाइलो भइरहेछ। अब यता भालेहरू काटिरहेछ होइन, हाम्रो भोजन पनि रेडी भइरहेछ। हामी चाहिँ अब यसो होइन भिडियो सिडियो बनाउन लागिरहेछौँ। अब यो चाहिँ अब आइन्द्र कुरुङवाङको युट्युबमा मात्र होइन, अब यहाँ हाम्रो विनोद आङबाङ भाइको युट्युबमा पनि आउँछ भन्ने हामीलाई विश्वास लागेको छ। योभन्दा राम्रो बनाउने भन्ने कुरो होइन विश्वास गरेको छ। अब पालो दिउँ विनोद भाइलाई।
धन्यवाद काका, राम्रो मन्तव्य राखिदिनु भयो। फेरि हाम्रो विनोद आङबाङजीलाई यो ठाउँमा आउँदाको महसुस कस्तो गर्दै हुनुहुन्छ, आफ्नो शब्द दुई शब्द राखिदिनु होला।
हजुर नमस्ते, सेवारो। यो चाहिँ आज हामी विशेष गरी चाहिँ हामी यहाँ आउनुको उद्देश्य चाहिँ के भने, हामी सधैँ चाहिँ एउटा बजारको कोलाहल क्षेत्रमा चाहिँ बस्दा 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 त्यो कोलाहलले चाहिँ हाम्रो कहिलेकाहीँ मनस्थितिहरूलाई चाहिँ एउटा फ्रेस बनाउनको लागि हामी चाहिँ शान्त सुनसान वातावरण, जस्तै पहाडहरू चाहिँ अहिले सुकिरहेको छ, पहाडहरू चाहिँ अलिकति पहाडहरूको मान्छेहरू चाहिँ अलिक विस्थापित भएको अवस्थामा पहाड चाहिँ भोलि गएर एउटा सुन्दर हुन्छ है, त्यो ठाउँ चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी यो अहिलेको हाम्रो यो भिजिटले पनि त्यो देखाउँछ होइन। हामीलाई पहाडप्रतिको एउटा माया ममता होइन, त्यसलाई नै चाहिँ एउटा भुलाउनको लागि हामी यहाँ चाहिँ आजको यसो उकालो बाटो एक घन्टा जति हिँड्यो, पसिना अलिकति बगाइयो, यसैले चाहिँ मजा आएको छ आज।
ल धन्यवाद छ मित्र। यो डाँडा हेर्नुहोस्, डाँडाहरू एकदमै ल ल काका एकैछिन ल, रमाइलो एकदम रमणीय ठाउँ छ एकदमै यो धनकुटाको शिवजट्टा भन्ने ठाउँमा।
अब होइन यता होइन फोटो पनि खिचौँ न त भतिज एउटा यो घरमा दाइको उसमा फोटो आउँछ क्या। होइन यो यहाँ यो घरमा ओइ फोटो
यहाँ एकदम यहाँदेखि माथि भेडेटारको डाँडा हो यो। ल गाइज यो
गाइस यता फोटो
ल गाइज यो एउटा हनुमाने, यसको नाम हनुमाने रहेछ।
दाइको उठ्यो नि क्यामेरा दिनु मेरो क्यामेरा राम्रो छ, तपाईँको त राम्रो छ।
ल गाइज यो ठाउँमा फेरि पनि भिजिट गरेर रमाइलो गरौँ होला। धन्यवाद।